समाजका अनेकन पक्षमाथिको गहिरो चिन्तन अनि सामाजिक संरचनामाथिको तथ्यपरक विश्लेषण।
कार्यक्रम समाज संवाद।
नमस्कार, कार्यक्रम समाज संवादमा यहाँलाई हार्दिक स्वागत छ। रेडियो अन्नपूर्ण नेपाल 94 मेगाहर्जबाट तपाईले साताको एक दिन अर्थात् बिहिबार यसै समयमा कार्यक्रम समाज संवाद सुन्न सक्नुहुन्छ। कार्यक्रम सुन्नका लागि तपाईले www.radioannapurnanepal.com मा गएर लगइन गर्न पनि सक्नुहुन्छ। र हामी कार्यक्रम समाज संवादमा समाजसँग जोडिएका पेचिला विषय, ती राजनीति पनि हुन सक्छन्, सांस्कृतिक, सामाजिक, शैक्षिक यावत विषय हुन सक्छन्, जुन विषयले समाजलाई प्रभाव पारेको हुन्छ, जुन विषय समाजसँग जोडिएका हुन्छन् र समाजमा ती विषयहरूले राम्रा नराम्रा प्रभावहरू के पारिराखेका छन्, ती विषयलाई समाजले कसरी ग्रहण गर्ने र सम्बन्धित निकायले कसरी हेर्ने, हामी यो कार्यक्रममा ती विषयमाथि तथ्यपरक ढङ्गबाट सघन बहस र विश्लेषण गर्ने प्रयत्न गरेका छौँ। कार्यक्रमका परिकल्पनाकार हुनुहुन्छ मनोविद डाक्टर गोपिलाल न्यौपाने। विशेष गरी कार्यक्रममा उठान गरिएका विषयमाथि डाक्टर साहबले तथ्यपरक ढङ्गबाट विश्लेषण गर्दै आइरहनु भएको छ। आज हामीले केही दिन अघि गठन भएको समाजवादी पार्टी जसले उठाएका मुद्दाहरू, राजनीतिक मुद्दाहरूमाथि बहस गर्ने, छलफल गर्ने र विश्लेषण गर्ने जमर्को गरिराखेका छौँ। सङ्घीय समाजवादी फोरम र नयाँ शक्ति बीचको एकता भएर समाजवादी पार्टी बनेसँगै, पार्टीको घोषणा गरे सँगसँगै पार्टीले एकीकरण घोषणाका बखत उठाउने भनिएका मुद्दा अथवा उठाइएका पार्टीका मुख्य मुद्दाहरूले नेपाली राजनीतिलाई फेरि अर्को एक पटक झस्काइदिएको छ अथवा समाजलाई झस्काइदिएको छ। विशेष गरी समाजवादी पार्टीले कार्यकारी राष्ट्रपति, 11 प्रदेश सहितको राज्य पुनर्संरचनाको मुद्दा सँगै समावेशी संसदीय प्रणाली लगायतका मुद्दाहरू उठायो। यिनै तीनवटा विषयले नेपाली राजनीतिलाई झन्डै एक दशक लामो समय रन्थनाइदिएको थियो। नेपाली राजनीतिले यिनै तीनवटा विषयमाथि एक दशक लामो समय गुजार्नु परेको थियो। मुलुकमा शाही शासनको अन्त्य भए सँगसँगै राजनीतिक दलहरूले शासकीय स्वरूपमा इगोको राजनीति गरे, सँगै प्रदेशमा त्यही ढङ्गको छिनाझम्टीको राजनीति भयो र सँगसँगै समावेशी संसदीय प्रणालीमा अर्को भद्दा राजनीतिक विवाद मुलुकले झेल्नु पर्यो। यी तीनवटै मुद्दा लगभग लगभग किनाराकृत भइसकेको र संविधानले नयाँ बाटो समातेको अवस्थामा फेरि सङ्घीय समाजवादी फोरम र नयाँ शक्ति बीचको एकीकरणबाट जन्मिएको समाजवादी पार्टीले बेउताउने निर्णय गर्नुले नेपाली राजनीतिमा कतै अब यो विषय फेरि विवादित हुन्छ र यो विषयले फेरि कलहको रूप लिन्छ र नेपाली राजनीति फेरि यिनै विषयमाथि अल्झिने त होइन भन्ने आशंका गर्न थालिएको छ। यो विषय किन उठान गर्यो नयाँ बनेको समाजवादी पार्टीले? के मुलुकमा अरू राजनीतिक एजेन्डा थिएनन् उसका लागि? हामी आजको बसाइमा यो विषय मूलत उठान गर्नेछौँ र समयले साथ दियो भने अरू नयाँ विषय पनि जुन नेपाली समाजमा बितेको यो साता निकै चर्चाका विषय बने ती विषयमा कुराकानी गर्ने प्रयास गर्नेछौँ। तपाई पनि यो कार्यक्रममा, यो छलफलमा सहभागी हुन चाहनुहुन्छ भने 47 20 994 अनि 47 21 894 मा फोन गर्न सक्नुहुनेछ। सहभागी श्रोता मित्रले जिज्ञासामूलक तर्क राखिदिनुहोला। तपाईको सजिलोको लागि हामीले फेसबुकबाट आएका प्रतिक्रियालाई पनि लिने गर्छौँ। त्यसका लागि अझ तपाईँलाई सजिलो होस् भन्नका लागि ठाकुर पेलवासीको फेसबुकमा गएर इनबक्समा तपाईँले आफ्ना कुरा राखिदिन सक्नुहुनेछ। डाक्टर साहब, अब कार्यक्रमलाई अगाडि बढाउँ। नयाँ बनेको पार्टी समाजवादी पार्टीले नेपाली राजनीतिमा निकै लामो समय किचलो निम्ताइदिएका तीनवटा विषय, कार्यकारी राष्ट्रपति, समावेशी सङ्घीय संरचना, संसदीय संरचना र सँगसँगै 11 प्रदेश मुख्य विषय बनाउने निधोसहित आफ्नो एकीकरणलाई बडो गर्वका साथ अगाडि बढाएको छ।
हजुर
यो किन गरे होला? अब यहाँबाट सुरु गरौँ।
हजुर, धन्यवाद धन्यवाद, नमस्कार, धन्यवाद ठाकुरजी, नमस्कार। यसमा तपाईँले धेरै कुरा सर्टकटमा यो समाजवादी पार्टीले उठाएका तीनवटा मुद्दाहरू, खास गरिकन यी मुद्दामा यहाँले धेरै कुरा उठाइसक्नु भएको छ र मैले यहाँ जुन 11वटा जातीय प्रदेशको रिपोर्ट जुन पहिलो संविधान सभा कालमा प्रस्तुत भयो र त्यो कारणले नै पहिलो संविधान सभाले मृत्युवरण गर्नु पर्यो। आज फेरि त्यही जातीय प्रदेश जुन एथनिक फेडरलिजमको नारा समाजवादी पार्टी बाबुराम भट्टराई र उपेन्द्र यादवजीहरू मिलेर जुन अहिले फेरि त्यसलाई बिउताउन खोज्नुभयो, यसले नेपालको राजनीतिमा फेरि अर्को एउटा केही समस्याहरू यी पार्टीहरूले यिनका कारणले आउन सक्ने अवस्था अहिले टटकारो रूपमा देखियो। जातीय प्रदेश एथनिक फेडरलिजम त अब फेडरलिजम त धेरै किसिमको हुने भयो। अब एडमिनिस्ट्रेटिभ फेडरलिजम हुनसक्छ, जोग्राफिकल फेडरलिजम हुनसक्छ। हामीले अपनाएको अब जोग्राफिकल टाइपको छ अहिले हेर्दाखेरि, एथनिक फेडरलिजम हुनसक्छ। विभिन्न देशमा विभिन्न किसिमका फेडरलिजमका मोडलहरू छन् जहाँ जहाँ भए। यसको विषयमा धेरै चर्चा नेपाली समाजले पनि कुरो बुझेको छ र यसको विषयमा चर्चा भयो र त्यो एउटा किनारा लगाइसकेको कुरोलाई फेरि उहाँहरूले बिउताउनुको अर्थ के हो भने डिससेटिस्फ्याक्सनबाट फाइदा लिने। सरकारले काम गर्न नसकेको अवस्थामा पिपुल डिसेटिस्फाई हुन्छ, यो असन्तुष्ट पिपुलहरूलाई फेरि आफ्नो तहमा पार्न सकिन्छ भन्ने यो एउटा झिङ्गे दाउको रूपमा मैले यो लिएको छु। त्यसैले मैले यो एथनिक फेडरलिजम जसले भन्नुहुन्छ यो जातिवादी नारा, यो जातिवादी नारा लाउने मान्छेहरू गलत हुन्। यी गलत मान्छेहरूलाई यिनको उद्देश्य पनि गलत छ। एथनिक फेडरलिजमको
भनेको गलत गलत मनसाएका व्यक्तिहरूलाई सम्बोधन गरेर राजनीतिक दाउ खोज्ने।
एक्ज्याक्टली दाउ खोज्ने। अब यिनीहरूको बेसिक यो एथनिक फेडरलिजमको बेसिक फिलोसफी के हो भने तपाईँको डिभाइड एन्ड रुल स्ट्राटेजी हो यिनीहरूको। जात जातमा विभाजन गर र शासन गर। अर्को एउटा यसको बेसिक अर्को एउटा फिलोसफी के छ भने पोलिटिकल एलिट भन्छौँ म। पोलिटिकल एलिट सम्भ्रान्त, राजनीतिक दलका सम्भ्रान्तहरू, केही ह्यान्डफुल मानिसहरूको बिचमा राजनीतिलाई जहिले पनि कन्ट्रोलमा राख्नको लागि यो एथनिक फेडरलिजमले काम सहयोग गर्छ। यो जुन जातीय प्रदेशहरू भनेको छ, यो जातीय प्रदेशले चाहिँ यो जातीय राजनीति गर्नेहरूले चाहिँ के गर्छन् भने पोलिटिकल त्यो एलिटहरू जो छन् सर्वोच्च निकायमा बसेका मानिसहरू, उनीहरूको दादागिरी देशमा चलिरहन्छ यो फेडरलिजम, यस्तो किसिमको यो मोडलको फेडरलिजममा। तपाईँको अर्को एउटा महत्त्वपूर्ण कुरो के छ भने यो चाहिँ खास गरिकन एथनिक फेडरलिजम जुन मोडल हाम्रो बाबुरामजी र उपेन्द्रजीले खोज्नु भएको छ, त्यो मोडलको चाहिँ एउटा देशमा एउटा इक्जाम्पल दिन्छु, त्यो हो इथोपिया। इथोपिया कम्प्लिट एथनिक फेडरलिजममा गएको देश हो र त्यो इथोपियामा के भइरहेछ अहिले सामान्य नागरिकले सबैलाई थाहा छ इथोपियाले के गरिराखेको छ, इथोपियनहरू यिनीहरूले कति दुःख पाएका छन्, इथोपियन पिपुलले जातिको नाउँमा कति नरसंहार भएको छ। र अर्को एउटा इक्जाम्पल जातीय यो एथनिक फेडरलिजमको एउटा नजिकको इक्जाम्पल हो पाकिस्तान। पाकिस्तानमा मुसलमान नै छन् बस्ने, बसोबास गर्ने, तर कोही बलुच छन्, कोही अर्का छन्, कोही एउटाले अर्कोलाई त्यहाँ कम्युनिकेट गर्न गाह्रो छ, एकले अर्कालाई निकालेका छन् र धेरै पाकिस्तानीहरू आज डिस्प्लेस भएर नेपालमा पनि शरणार्थी बनेर बसेका छन्। त्यसैले यसले के देखाउँछ भने यी मानिसहरू जसले फेरि देशलाई द्वन्द्वतिर, जातीय द्वन्द्वतिर लिएर जाँदैछन् र जातीय द्वन्द्व नमेटिने गरिकन जुन विभाजन तपाईँको माइनोरिटी, अब हाम्रो देशमा त झन् यो समस्यै छ किनकि सबै जात जाति एकै ठाउँमा छन्, एउटा जातिको काहीँ बहुमत पुग्दैन। यस्तो ठाउँमा एथनिक माइनोरिटी एउटा जातले चाहिँ सबै इन्टरटेन गर्ने अधिकारहरू र बाँकी जातले चाहिँ एथनिक माइनोरिटीले अधिकार नपाउने, यो किसिमको एउटा जुन विभेदको राजनीति उनीहरूले सुरु गरेका छन्, यो विभेदको राजनीतिको अन्त्य जनता तहबाटै गरिनुपर्छ। र मलाई एउटा डर लागेको कुरो के छ भने उहाँहरूले अहिले यो उठाउनुको मतलब यो फेरि जातीय जात जातिको बिचमा जानुको अर्थ यो अत्यन्तै निकृष्ट सोचका साथ यो आएको छ। अत्यन्तै तल्लो तल्लो स्तरको सोचबाट देशलाई दीर्घकाल द्वन्द्वमा धकेल्ने, मधेसमा जाने मधेसी भन्ने, पहाडमा जाने पहाडिया भन्ने, अनि त छेत्री होस् भन्ने, त बाहुन होस् भन्ने, त नेवार होस्, त गुरुङ होस्, अहिलेको 21st सेन्चुरीमा संसारका मानिसहरूसँग हामी मिलेर हिँड्नुपर्ने स्थितिमा फेरि जात जातिका कुरा गरेर डिभाइड एन्ड रुल गर्ने पोलिटिकल एलिटहरूको यो एउटा राम्रो प्रोपागान्डा हो। त्यसैले यो कुरोलाई नेपाली जनताले समयमै बुझ्नुपर्छ र यिनीहरूलाई यो दुष्ट मनोवृत्ति बोकेका मानिसहरू जसले जात जातिलाई भिडाउन चाहिरहेका छन्, यी मान्छेहरूलाई जनस्तरबाट नै प्रतिरोध हुनुपर्छ, प्रतिकार हुनुपर्छ। यिनीहरूका गुलिया र चिल्ला कुरामा त हेपिएको छस्, त चेपिएको छस्, सबै चेपिएका छन्, सबै हेपिएका छन्। यो देशमा केही राजनीतिक ह्यान्डफुल मानिसहरू बाहेक सबै त दुखी छन्।
जुन मुलुकमा राजनीतिक स्वार्थबाट प्रेरित हुन्छ, राजनीतिक यात्रा स्वार्थबाट प्रेरित हुन्छ, जुन मुलुकमा जातीय राजनीति गर्न खोजिन्छ त्यहाँ जहिले हेपिने हो, जहिले थिचिने हो, मुठीभरका केही व्यक्तिले फाइदा लिएलान्, त्यो बेग्लै कुरा भयो।
एकदमै हजुर हजुर। यस्तो स्थितिमा यो एउटा यो जुन 11 जातको फेरि प्रवेश जुन नेपाली राजनीतिमा प्रवेश पाएको छ, यो चाहिँ खतरनाक छ र यो जुन दिमागबाट यो आएको छ, यो अत्यन्तै डर्टी माइन्डबाट जुन कुरो आएको छ, यो किसिमको विकारयुक्त बुद्धि का मानिसहरू हामीले समाजले पहिचान गर्नुपर्छ र यो जातीय राजनीति गर्ने, जातिका कुरा गर्ने, डिभाइड गर्ने, एउटा एथनिक सुप्रिमेसीलाई बढावा दिने होइन, र जातीय कलह डिभाइड गर्ने, पिपुललाई डिभाइड गर्ने, कहिल्यै एकत्रित हुन नदिने र पोलिटिकल एलिटहरू सम्भ्रान्तहरूको राजनीतिलाई जहिले पनि स्थापित गर्ने जुन यो एथनिक फेडरलिजमको जुन बेसिक फिलोसफी हो, बेसिक फन्डामेन्टल फिलोसफी हो, यसको विषयमा नेपाली जनता सचेत हुनुपर्छ भन्ने कुरा हो एउटा कुरा। र अर्को एउटा उहाँहरूले सङ्घीय समाजवादी पार्टी र नयाँ शक्ति बीचको एकीकरण हुँदै गर्दाखेरि ठाकुरजी अर्को एउटा महत्त्वपूर्ण पूर्ण समानुपातिक निर्वाचन प्रणाली भन्नुभएको छ उहाँहरूले। यो अर्को खतरनाक चिज हो। यो पूर्ण समानुपातिक राजनीतिक प्रणालीले नेपाली जनतालाई केही पनि दिन सक्दैन। यो समानुपातिक प्रोपोर्सनल रिप्रेजेन्टेटिभ सिस्टम जुन छ, यो सिस्टमले काम गर्दैन। यो अहिले भइरहेकै पूर्ण यो जुन समानुपातिक छ अलिकति दुई किसिमले हाम्रो हजुर
डाक्टर साहब, एकजना श्रोताले यो इथियोपिया यहाँले अलिकति चर्चा पनि गरिदिनु भयो, त्योसँग सम्बन्धित रहेर जिज्ञासा लेख्नु भएको छ।
हजुर हजुर हजुर
सन्तोष तामाङले लेख्नुहुन्छ, तपाईँका कुरा मैले सुनिराखेको छु र तपाईँले बुझ्नुपर्ने कुरा पनि रहेछ भन्ने लागेर मैले यो पठाउँदैछु, लेख्दैछु भन्नुभएको छ सन्तोषजीले। धेरैले इथियोपिया कायपलट भएको जातीय संहिताका कारण हो भनिराखेका छन्। त्यहाँ जातीय संहिता मात्रै होइन, आत्मनिर्णयको अधिकार, पृथक हुने अधिकार संविधानले ग्यारेन्टी गरेको छ र अहिले विश्वको नमुना जस्तो बनेको छ इथियोपिया। तपाईँले कसरी इथियोपिया जस्तो नेपाललाई बनाउन खोजियो भनिरहनु भएको छ? इथियोपियाको राम्रो कुरा गर्नुभएको कि नराम्रो कुरा गर्नुभएको भनेर उहाँले प्रश्न गर्नुहुन्छ।
सन्तोषजी तपाईँलाई धन्यवाद। इथियोपिया जुन ढङ्गले अगाडि बढिरहेको छ, यो लेभलको राजनीति हामीले इथियोपियनहरूले पाएको दुःख, त्यहाँको कन्फ्लिक्ट होइन, त्यहाँ मारिएका मान्छेहरूको स्थिति, यसले इथियोपियालाई जुन नमुना त नमुनै हो, जे गर्दा पनि त नमुना हुने हो नि होइन। राम्रो काम गर्दा नि नमुनै हुन्छ, नराम्रो काम गर्दा नमुना हुन्छ, नराम्रोको नमुना भयो।
बिग्रँदा नयाँ
त्यसैले इथियोपिया अथवा पाकिस्तान भनौँ अथवा यी केही देशहरू जहाँ एथनिक फेडरलिजम चलेको छ, एथनिक फेडरलिजमले जनतालाई इथियोपियनहरूले जसरी दुःख पाएका छन् नेपाललाई त्यसै गरिकन सुडान भनौँ न, सुडान पनि एथनिक फेडरलिजममै अहिले व्यवस्थित भएको छ। सुडानीहरूले पाएको दुःख संसारले थाहा पाएकै छन्, दुःख पाएका छन्, सुनेकै छन्। त्यसैले यस्तो किसिमको दुःख नेपाली जनताले भोलि पाउन सक्ने स्थिति रहन्छ।
अथवा अझ सन्तोषजीलाई अलिकति अझ बुझाउँ होइन, जुन देशमा जातीयताको राजनीति हुन्छ त्यहाँ शक्ति केन्द्रहरूको चलखेल सुरु हुन्छ, अथवा नेपाल जस्तो भूबनोट भएको मुलुकमा अलिकति जातीय विभेद हुने, जातीय राजनीति गर्ने हो भने यहाँनिर अनेक खालका स्वार्थ बोकेका देशहरूको उपस्थिति, शक्ति केन्द्रको उपस्थिति हुन सक्छ।
हजुर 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 एक्ज्याक्टली
त्यो पीडा चाहिँ इथियोपियाले नै भोग्यो, एउटा सुडानले पनि भोग्यो।
भोग्यो, सुडानले पनि भोग्यो, अहिले पाकिस्तान भोग्दैछ।
विशेष गरी अफ्रिकाको पुरानो प्राचीन मुलुक इथियोपिया भनिन्छ, त्यही को कुनै पनि देशको अधीनमा त गएन होला इथियोपिया, तर फेरि पनि राजनीतिक सङ्क्रमण आफ्नो अन्तर्कलहका कारणले शक्ति राष्ट्रहरूले यथेष्ट त्यहाँ परेड खेलेका छन्।
हजुर हजुर हजुर,
त्यो स्थिति नेपालमा आउनु दिनु हुँदैन भन्ने पनि डाक्टर साहबको तर्क।
अब एकदमै। अब अर्को एउटा कुरा के छ भने महत्त्वपूर्ण कुरो, यो एकाडेमिक क्षेत्रका मानिसहरूलाई विभिन्न प्र्याक्टिकलहरू गरिरहनुपर्छ, एक्सपेरिमेन्टहरू गरिरहनुपर्छ। एउटा एक्सपेरिमेन्ट इथोपियामा भयो होइन, त्यो इथोपियाको एक्सपेरिमेन्ट अथवा सुडानमा भयो अर्को एक्सपेरिमेन्ट, सुडान त डिभाइड नै भयो होइन। उहाँले ठिकै कुरो उठाउनुभयो, यो आत्मनिर्णयको अधिकार, रेफरेन्डममा जान सक्ने अधिकार दिएकै हुन्छ, यो आत्मनिर्णयको अधिकार दिया हुन्छ, सही हो। यसले के गर्छ त नेसनल इन्टिग्रिटीलाई कमजोर पार्छ। एथनिक नेसनलिजमले अथवा एथनिक तपाईँको फेडरलिजमले नेसनल इन्टिग्रिटी, जुन राष्ट्रिय एकत्रित भएर जुन बस्ने इन्टिग्रिटी, एकीकृत हुने जुन पद्धति छ, जस्तै नेपाल एउटा सिङ्गो देश हो, त्यो रहन सक्दैन। यदि हामीले एथनिक फेडरलिजममा गयौँ भने मान्छेले आफ्नो एथनिसिटी भन्ने भयो, आफ्नो ल्याङ्ग्वेज भन्ने भयो, आफ्नो भन्ने भयो, उसलाई नेपाल भन्ने कुरो चाहिँ गौण हुन्छ। त्यसैले यो नेसनल इन्टिग्रिटी भन्ने जुन चिज रहन्छ, नेसनलिजम भन्ने जुन चिज रहन्छ, त्यो चाहिँ एथनिक फेडरलिजमले दिँदैन। त्यसैले यो बडो सोच सम्झेर आएको कुरो छ। उहाँहरूले जुन मुद्दा उठाउनु भएको छ त्यो बडो सम्झेर यो देशको अहितमा यसलाई फुटाउने धारमै उहाँहरू जानुभएको छ।
अब समाजवादी पार्टीले उठाएको यो पछिल्लो मुद्दाले कम्तीमा पनि राष्ट्रिय राजनीतिलाई ध्रुवीकरण गराउने सम्भावना छ।
हजुर
अब नेकपा र काङ्ग्रेस यो मुद्दाबाट धेरै पर हटिसकेको, यो मुद्दाबाट उनीहरूको कलहलले किनारा पाइसकेको अवस्थामा सिङ्गो राजनीतिबाट यी अहिले समाजवादीले उठाएका जुन जुन मुद्दा छन् ती मुद्दा लगभग किनाराकृत भएको अथवा सम्बोधन भएको अवस्थामा फेरि यो बिउताउनु भनेको चाहिँ डाक्टर साहबले अघि भनेको जस्तो असन्तुष्टहरूले त यस्तै दाउ खोजेर बस्ने हो, न्यु खोज्नेले त के पाउँ र म न्यु खोजौँ भन्ने हो।
हजुर हजुर, अच्छा, एक्ज्याक्टली,
त्यो न्यु खोजुवाहरूको एउटा झुन्ड भेला गर्ने हो भने भट्टराई र यादवजीले नेपाली राजनीतिमा अर्को ध्रुवीकरण ल्याउन खोज्दै हुनुहुन्छ।
हो हो, एकदम एकदम एकदम। उहाँहरूले अर्को उहाँहरूको त्यो जुन डर्टी माइन्डबाट निस्केको कुरो हो, म यसलाई अत्यन्तै नेगेटिभ रूपमा मैले प्रस्तुत गर्न चाहेको, किनभने एकचोटि सेटल भइसक्यो, 10 वर्ष देशले यसै यही मुद्दामा दुःख पायो लगभग, एकचोटि सेटल भइसकेको कुरो फेरि बिउजाउने काम उहाँहरूले गर्नुभएको छ। त्यसैले यो अपराधपूर्ण कुरो किन आयो, किन उहाँहरू यो चिन्तनमा किन गरिरहनुहुन्छ भनेर मेरो एउटा प्रश्न। अर्को एउटा मेरो कुरो काङ्ग्रेस र एमालेका साथीहरूलाई के हो भने, यदि हामी जात जातिका कुरा नबोक्ने हो भने मैले के भन्ने गरेको छु, तपाईँहरूका जातीय सङ्गठन विघटन गर्नुहोस् न। उहाँहरूले पनि त जात जातको सङ्गठन बनाउनु भएको छ, जातको सङ्गठन किन चाहियो तपाईँलाई? तपाईँका सिस्टर अर्गनाइजेसनहरू, जातीय जुन सिस्टर अर्गनाइजेसनहरू बनाउनु भएको छ, यो जातीय राजनीतिको एउटा नमुना हो। यो पनि तपाईँहरू विभिन्न ग्रुपमा जो पिपुल, हामीसँग त 126-27 ल्याङ्ग्वेज र जातहरू छन्, यो सबैलाई त्यही जातको तपाईँ ग्रुप तपाईँ डिजल्भ गर्नुहोस्। यदि यो देशलाई जातीय राजनीतिबाट सदाको लागि विदा गरिदिने हो भने तपाईँले नगरेर कसले गर्छ अहिले? त्यसैले कम्युनिस्ट र काङ्ग्रेसका साथीहरूले जातीय जुन सङ्गठनहरू उहाँहरूले बनाउनु भएको छ विभिन्न जातका नाममा, ती जातीय सङ्गठनहरू उहाँहरूले विघटन गर्नुपर्छ। यदि नेपाललाई सधैँ यो हामी नेपाली हौँ, यहाँ के यो अलिकति साइन्टिफिक कुरा हो, जात भनेको ब्लडसँग अलिकति रिलेटेड होला, यो कुराले नेपालको राजनीतिलाई डिटरमाइन गर्नु हुँदैन, यो जातीय कुरोले नेपालको राजनीतिलाई डिटरमिन गर्नु हुँदैन भनेर यदि काङ्ग्रेस र कम्युनिस्टका साथीहरू पनि फुल फ्लेज लाग्ने हो भने तपाईँले यी सङ्गठनहरू उहाँहरूले विदा गर्नुपर्छ र जातीय राजनीतिबाट विदा गर्नुपर्छ, यो डिजल्भ गर्नुपर्छ उहाँहरूले नेपाललाई सही दिशा दिनको लागि चाहिँ।
आफैले खोलेका सङ्गठन बिदा गर्नु।
र अर्को कुरो, सङ्घीय समाजवादी फोरम बन्दै गर्दाखेरि मलाई अर्को एउटा डरलाग्दो पक्ष के लागेको छ भने तपाईँको यो प्रोपोर्सनल पूर्ण समानुपातिक निर्वाचन प्रणाली भन्नुभएको छ, यो अर्को खतरनाक चिज हो।
यो मुद्दा त अब सामान्य नागरिकले कसरी बुझ्छन् भन्ने उनीहरूको अथवा नबुझ्लान् भन्ने उनीहरूको चलाखाइ पनि हुनसक्छ।
हजुर हजुर,
यो त सङ्घीयताको टोटल विरोधी मुद्दा पनि हो नि त। मुलुकलाई अहिले प्रादेशिक संरचनामा लाने तर फेरि पनि डाडुपन्नु अथवा आफ्नो शक्ति केन्द्रमै रिजर्भ गर्ने र केन्द्रबाटै आफूलाई शक्तिशाली बनाउने एउटा अर्को चोर बाटो पनि हो यो।
एकदमै, हजुर हजुर एकदमै हो, एकदमै।
सुन्नमा जति मिठो छ, जति राम्रो देखिन्छ।
यसमा के हुन्छ भने पूर्ण समानुपातिक उहाँहरूले जो भन्नुभयो, पूर्ण भनेर भन्नुभएको छ, मेरो आपत्ति अहिले पनि समानुपातिक निर्वाचन प्रणाली छ र म बुद्धिजीवीहरू, देशका राजनीतिक दलका साथीहरू अलिकति सोच्नुहोस्, यो समानुपातिक प्रणाली नेपालको लागि एकदमै अफापसिद्ध र गलत निर्वाचन प्रणाली हो। यो हामीलाई डाइरेक्ट डेमोक्रेसी नै चाहिएको अथवा कम्तीमा पार्टिसिपेटरी डेमोक्रेसी चाहिएको, जहाँ डाइरेक्ट पिपुल र क्यान्डिडेटको बिचको सम्बन्ध स्थापित होस्। डाइरेक्ट पिपुलको डिसिजन पावरलाई, पिपुलको पावरलाई तपाईँ नछिन्नुहोस्। यदि तपाईँले प्रोपोर्सनल रिप्रेजेन्टेटिभ भन्नु भने पार्टी जान्छ त्यहाँ, तपाईँको भोटर र क्यान्डिडेटको बिचको रिलेसन स्थापित हुन सक्दैन। त्यसो गर्दाखेरि क्यान्डिडेट जो मान्छे निर्वाचित हुन्छ त्यो निर्वाचित हुने मानिस चाहिँ पिपुलप्रति एकाउन्टेबल हुँदैन, उसले पिपुलसँग इन्टरेक्सन कहिल्यै गर्नु पर्दैन। यसले के गर्छ भन्दाखेरि पोलिटिकल एलिटहरू, जो राजनीतिक एलिटहरू, इकोनोमिक एलिटहरू होलान्, पोलिटिकल एलिटहरू जो अहिले तपाईँ देखिएका मानिसहरू, सिनमा देखिएका राजनीतिक दलका सभापतिहरू, उनले नभनिकन तिनको पार्टी कार्यालयको बाथरुम पनि खुल्दैन, पिसाब फेर्न नि मान्छेले पाउँदैन उनीहरूले नभनिकन। भनेपछि यो जुन कन्ट्रोल्ड गर्ने जुन पोलिटिकल एलिटहरूको चाल छ यसलाई सपोर्ट गर्छ। पिपुलको राइटलाई तपाईँले खोजिदिनुहुन्छ र त्यो कहाँ पुर्याउनुहुन्छ भन्दाखेरि केही सीमित मान्छेको हातमा पुर्याइदिनुहुन्छ यो प्रोपोर्सनल रिप्रेजेन्टेटिभ सिस्टमले, समानुपातिक प्रणालीले। यसले के गर्छ भन्दा एक्सट्रिमिस्टहरू जुन विचार एक्सट्रिममा जान्छन्, एक्सट्रिमिस्टहरूले यसबाट फाइदा लिन्छन् र पावर चाहिँ तपाईँको पोलिटिकल लिडरमा सेन्ट्रलाइज भइराखेको हुन्छ।
हजुर डाक्टर साहब, अर्का एकजना श्रोता मित्रले प्रश्न पठाउनु भएको छ, मन्दिरा सापकोटा काभ्रे लेख्नुहुन्छ,
हजुर हजुर,
अब आउने नयाँ पार्टीहरूलाई राजनीति गर्न गाह्रो छ, बाबुराम भट्टराई र उपेन्द्र यादवहरू नयाँ एजेन्डा सेटिङमा नलागेसम्म उहाँहरूको भविष्य राजनीतिमा छैन, यसकारण विवादमा बढी तानिने तर टुङ्गोमा नपुग्ने विषयहरूलाई उचाल्नका लागि उहाँहरू लागि पर्नुभयो र उहाँहरूका मुख्य एजेन्डा पनि विगतका विवादका विषयहरू एजेन्डाका रूपमा आएका हुन्। उहाँहरूको भविष्य त छ जस्तो लाग्दैन।
धन्यवाद मन्दिराजी। उहाँहरूको भविष्य नहोस्, मेरो तपाईँको कामना पुगोस्,
यो जातीय राजनीति गर्नका लागि नहोस् अथवा राजनीति अथवा समाजलाई देशलाई उल्टो बाटो हिँडाउनका लागि नहोस्।
नहोस् नहोस् उहाँहरूले एक्ज्याक्टली नहोस्, एकदमै हो,
7 प्रदेश धान्न नसकेर अहिले मुख्यमन्त्रीहरू अर्को पटक प्रदेशको निर्वाचन हुन्छ कि हुँदैन भनेर आफै चिन्तित इन्तु न चिन्तुको अवस्थामा छन्। उहाँहरू 11 प्रदेशको कुरा गर्नुहुन्छ, होइन?
एकदमै। ठाकुरजी, मैले यस्ता मानिसहरूको भविष्य हुनु हुँदैन भनेर भन्दाखेरि मलाई खुसी लाग्छ, आफैप्रति म खुसी हुन्छु, किनभने यस्तै यो हिपोक्रेट्सहरूले यो देश निरन्तर मिसलिड गरिरहे, मिसगाइड गरिरहे। अब पनि, अब आउँदो पुस्तालाई पनि दुःख नपाउने हो भने यस्ता मानिसहरू किनारा लाग्नै पर्छ। यिनीहरूप्रति नेपाली जनताले निर्मम किसिमको समीक्षा गर्नुपर्छ र तिमीहरू अब वृद्धाश्रममा गएर बस भनेर नभन्नन्जेल, निर्मम प्रहार नगरन्जेल यी टाइफाइ गरिरहने भए। त्यसैले कहिले जातिका कुरा गर्ने, कहिले के का कुरा गर्ने, कहिले नचाहिने, यहाँले एकदम सही कुरा गर्नुभयो। अहिले 11 प्रदेश हेर्नुहोस्, यो सङ्घीय, यो सरकार यस्ता किसिमको मेन्टालिटीले यो सङ्घीयता चल्नेवाला छैन। यत्रो मन्त्रीलाई कसरी पाल्ने, यत्रा सांसदहरू कसरी पाल्ने? तपाईँले सरकारै यति तलदेखि माथिसम्म सरकारै सरकार छन्। 2 करोड नेपालीमाथि लगभग 3 करोड मानिसले, के अरे 30 लाख मानिसले शासन गर्ने, निर्वाचित प्रतिनिधि गर्नुहोस् त कतिजना छन्? ती सबै रुलर भए, ती सबै सरकार भए, स्थानीय सरकार, प्रदेश सरकार अनि सांसद सरकार नै भइहाले, उनलाई कसैले छुन सक्दैन, एकाउन्टेबल छैनन्। भनेपछि यति धेरै सरकारबाट नेपाली जनता यस अलरेडी पीडित छन्, त्यहाँमाथि 7बाट 11 गराउँछु भन्नु योभन्दा उटपट्याङ, योभन्दा तल्लो स्तरको चिन्तन, सोच, सङ्गठित कार्यकर्ता अरू कोही हुन सक्छ? त्यसैले यही 7वटा प्रदेश कसरी चलाउने? यदि उहाँहरूले यही अहिलेकै ढङ्गबाट 7वटा प्रदेश चल्ने हो भने सम्भवतः अर्को निर्वाचन यो देशले सङ्घीय अनुसार गर्न सक्दैन, यो स्टेटहरूको निर्वाचन गर्न सक्दैन। त्यसैले यसलाई चलाउनको निम्ति यही च्यालेन्ज छ हामीलाई, यो 7वटा कसरी चलाउने भनेर म बुद्धि दिन्छु, त्यो सानो सरकार बनाउनुहोस्, तपाईँ 3जना 4जनाको सरकार बनाउनुहोस् स्टेटमा, साना साना गाडी किन्नुहोस्, तलब धेरै नराख्नुहोस्, मोबाइलको पैसा, तपाईँले होटलमा खाएको बिलको पैसा, हिँडेको पैसा यो नतिराउनुहोस्, यसलाई बेरोजु भनेर घोषणा गर्नुहोस्, पैसा तिराउँछु भनेर पब्लिकलाई पब्लिक एकाउन्टेबिलिटी, पब्लिक अडिट गराउने गर्नुहोस्। यो सङ्घीयता चल्छ, यो स्टेट चल्छ। तपाईँको सांसद धेरै भए 5जना 7जनाको निर्वाचन गराउनुहोस्, थोरै सांसद लिनुहोस्, अनि सङ्घीयता चल्छ, यो स्टेट किसिमको चल्छ। नत्र भने अहिलेकै मोडलमा तपाईँले 100जना 200जना सांसद राखेर 15, 20, 25जना मन्त्रीका गाडी नै गाडीको झन्डा र गाडीको लहरो यो चलाएर यो सङ्घीयता चल्दैन, किनकि नेपाली जनता असाध्यै गरिब छन्। यिनले तिरेको जुन ट्याक्स छ त्यो ट्याक्सले तपाईँहरूलाई पाल्न सक्दैन।
हजुर डाक्टर साहब, हामीसँग कोही श्रोता मित्र हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ।
हजुर
को बोल्दै हुनुहुन्छ, कहाँबाट?
बाल्जुबाट शङ्कर राज भेटुवाल।
शङ्कर राज भेटवालजी, भन्नुहोस् हजुर।
ठाकुर सर नमस्कार।
नमस्कार।
हजुरले यस्तो यस्तो राम्रो कुराहरू ल्याउनुहुन्छ कि मनै छुन्छ होइन।
हजुर
मैले चाहिँ असाध्यै सोध्न मन लागेको कुरो के हो भने, बाबुरामजी त्यस्तो पढाए मान्छे, विद्वान मान्छे है, नेपालको चाहिँ हजुरको लगभग टपर होइन त, उहाँको दिमाग यो कसरी यसमा जान्छ?
हजुर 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 हजुर
कि पढेर धेरै हो कि उहाँको दिमाग त होइन यो? हजुरले भने जस्तै ग्रान्ड डिजाइनै हुन्छ कि यो होइन? जस्तो अब सिमानाको कुरा उठाउनु भयो पहिला होइन, नागरिकताको कुरा उठाउनु भयो, हामी जनताले चाहिँ उठाइरहने झोले झन्डा पनि होइनौँ हामी होइन, आफ्नो दुःख गरेर खाने, उही राजनीतिको राईदलो जहिले पनि भइरहने, हामी चाहिँ टुलु टुलु हेरिरहने, हामीले गर्न सक्ने के होला प्रभु?
हजुर
नमस्कार।
धन्यवाद शङ्करजी। तपाईँले जुन चासो व्यक्त गर्नुभएको छ, पढेर पनि मान्छेको बुद्धि चाहिँ आउँदो रहन्छ भनेर, जाँच पास गर्नु र जीवनमा पास हुनु दुईटा फरक कुराहरू हुन्। बाबुराम जस्ता थुप्रै बाबुरामहरूले एमए पिएचडी गरेका छन्, उपेन्द्रजी जस्ता थुप्रै राजनीति गरेका छन्। तर मैले चाहिँ साथीहरूलाई के भन्ने गरेको छु भने, हामी जस्ता मान्छे यो पृथ्वीमा अरबौँ अरब पहिला पनि आए, हामीभन्दा पहिला पनि, र अरबौँ अरब खरब मान्छे अझ आउनै बाँकी छ र हिस्ट्रीमा थोरै मान्छेहरूको नाम गर्वका साथ मान्छेले लिन्छन्, खरबौँ मान्छेहरूमध्ये। यहाँ चुरीफुरी गर्नु आवश्यकतै छैन। तपाईँले केपीजीलाई पनि मेरो त्यही आग्रह हो, हाम्रो सभापति देउबाजीलाई पनि मेरो त्यही आग्रह हो, एउटा फोटो झुन्ड्याउने एउटा कुरा भयो, तपाईँले फोटो झुन्ड्याउन सक्नुहुन्छ तपाईँको पार्टी कार्यालयमा, अर्कोको पार्टी के अरे प्रधानमन्त्री कार्यालयमा फोटो झुन्ड्याउने एउटा कुरा भयो। तपाईँको आउटस्ट्यान्डिङ कन्ट्रिब्युसन तपाईँले देशलाई नगरन्जेलसम्म तपाईँको नाम चाहिँ मान्छेले लिँदैनन् है। तपाईँ सिद्धिँदाखेरि तपाईँको सबै कुरो सिद्धिने गरी तपाईँ काम नगर्नुहोस् भन्ने मेरो आग्रह हो। त्यसैले यही कुरो बाबुरामजीलाई पनि लाग्छ, उपेन्द्रजीलाई पनि लाग्छ। उहाँ जाँच पास त गर्नुभयो, तर जीवनमा पास हुन तिगडम गरेर प्रधानमन्त्री पनि हुनुभयो, अहिले अर्को एकजना त उप प्रधानमन्त्री नै हुनुहुन्छ। मेरो आग्रह के हो भने यस्तो चरित्र बोक्ने, यस्तो चिन्तन बोक्ने मानिसहरू दुर्भाग्य हो, यी मान्छे पावरमा छन्। यो तबसम्म पावरमा यी मान्छे भइरहन्छन् जबसम्म नेपाली जनताले पोल इस्युलाई ध्यान दिँदैनन्, खालि राजनीतिक दललाई ध्यान दिन्छन्। अथवा हजुर
बुझ्नुपर्ने कुरा त के भने अब 7वटा प्रदेश छन्, मुलुक यति सानो छ, जनसङ्ख्या पनि अत्यन्तै न्यून छ होइन।
हजुर एकदमै हजुर
यही मुलुकमा प्रदेश र सङ्घका सांसद चाहिँ 884 जना छन् होइन।
भन्नुहोस् त हजुर
अब 7वटा प्रदेशमा तपाईँको चाहिँ 7वटै संसद हुने भए, सभामुख हुने भए, यता सङ्घीयमा दुई सदन त हुने नै भयो।
हजुर
भनेको सदन नै कति धेरै भए, सभामुख कति धेरै भए, सांसद कति धेरै भए, कति यिनीहरूको सेवा सुविधा र उनीहरूलाई पाल्ने।
एकदमै
अब देश चाहिँ बिहान जुरुक्क उठेर हिँड्यो भने पूर्व पश्चिम भ्याइन्छ अनि जनसङ्ख्याको आधार पनि त्यस्तै छ, आय स्रोत कम छ।
भ्याइन्छ एकदमै
फेरि पनि अझै यो स्थितिलाई अब कसरी मिनिमाइज गर्ने भन्ने साटो होइन, अब हामी 11 प्रदेश बनाउँछौँ भनेर नयाँ पार्टी आउँछ भने त हामीसँग कोही श्रोता हुनुहुन्छ लाग्छ, म उहाँलाई स्वागत गरौँ।
हजुर हजुर
को बोल्दै हुनुहुन्छ?
हजुर नमस्कार ठाकुर सर,
नमस्कार।
हजुर भन्नुहोस् त।
म कल्पना पौडेल ललितपुरको लामाटारबाट। म तपाईँले बेलुका सञ्चालन गर्दा सुनेको थिएँ, यो समय परिवर्तन भएको थाहा भएन, मैले धेरै कुरा सुन्न छुटाएँ जस्तो पनि लाग्यो।
होइन कल्पनाजी, यो चाहिँ समाज संवाद भन्ने कार्यक्रम तपाईँ पहिलोपटक नयाँ आउनुभयो कि?
होइन सर, होइन,
समाज संवाद भन्ने कार्यक्रम बिहिबार 8 बजेको अन्नपूर्ण अपडेट पछि तपाईँले सुन्न सक्नुहुन्छ, झन्डै 45-50 मिनट।
हजुर हजुर सर, यो त्यही त बेलुका सञ्चालन गर्दा सुनिन्थ्यो, अनि फेरि यो समय परिवर्तन भए पछाडि चाहिँ छुट्यो क्या।
ओहो,
हजुर हजुर
ए हजुर,
हजुर, अब नियमित सुन्ने गर्छु। यहाँ डाक्टर साहब नमस्कार।
नमस्कार बहिनी।
यहाँका कुराहरू सुन्दै गर्दा हो हामी पनि यही कुरामा चिन्तित छौँ। अब चिन्ता देशका नेताहरूलाई लाग्नुपर्ने थियो, लागेन।
अब यी नेताहरूलाई हटाउने अथवा विस्थापित गर्ने कसरी भनेर सोच्नुपर्ने अवस्था आइसकेको हामीले पनि बुझेका छौँ। किनभने हामी 1 किलो सामान किनेर प्रयोग गर्नेहरूले अब एक पाउ किनेर चाहिँ त्यसलाई पानी नुन पानी हालेर खानुपर्ने अवस्थाका आम सर्वसाधारण नागरिक भयौँ। केही सीमित व्यक्तिहरूको मुठीमा यो देश चलेको कारणले गर्दा सर्वसाधारणले दुःख पायौँ र वर्षेनी 4 देखि 5 लाख युवाहरू विदेशिन्छन्, त्यहाँबाट आएको रेमिटेन्सबाट देश चल्नुपर्ने, त्यति नपुगेर ऋणबाट देश चल्नुपर्ने। यसरी देशको भविष्य सुनिश्चित होला र? हुन त हामीले राजाको कुरा गऱ्यौँ भने पनि फेरि टाउको दुख्छ नै होला, तर एउटा राजाले खाए भन्दै गर्दाखेरि यता हजारौँ राजा कसरी पाल्ने, यसमा सबैले सोच विचार गर्नुपर्ने अवस्था आएको छैन र यहाँको विचार
हजुर,
हजुर,
के छ प्रश्न?
यहाँलाई धन्यवाद दिन्छु कल्पनाजी।
धन्यवाद कल्पनाजी, तपाईँलाई धन्यवाद। पहिलो कुरो तपाईँले उठाउनु भएको यिनीहरूलाई विस्थापित कसरी गर्ने भनेर जुन चिन्ता व्यक्त गर्नुभएको छ, जबसम्म जनता सचेत हुँदैनन् र इस्यु बेस्ड पोलिटिक्स गर्दैनन्, इस्युलाई आधार दिँदैनौँ।
डाक्टर साहब, यसलाई अलिकति यहाँनिर अझ प्रश्न पनि पारौँ।
हजुर हजुर,
राजनीतिक दललाई निषेध गर्ने भनिरहेको छैनौँ हामी, यो राजनीतिक सिस्टमलाई निषेध गर्ने भनिराखेका छैनौँ हामी।
छैनौँ, हजुर,
निरङ्कुश राजतन्त्र ल्याउनुपर्छ, ज्ञानेन्द्रलाई सत्तामा ल्याउनुपर्छ पनि भनिराखेका छैनौँ। यही गणतन्त्रभित्र दलहरू अनुशासित हुनु पर्यो र अनुशासित नेता खोज्नु पर्यो।
एक्ज्याक्टली
जो अनुशासनहीन छ उसलाई किनारामा थन्काइदिनु पर्यो भन्ने हो डाक्टर साहबको तर्क पनि।
एक्ज्याक्टली, हजुर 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 हजुर, मैले
फेरि बुझाइ गलत भयो भने यो कार्यक्रमको स्पिरिट चाहिँ अथवा यसको उद्देश्य चाहिँ गणतन्त्रलाई मासेर राजतन्त्र ल्याउने भन्ने चाहिँ होइन।
होइन होइन होइन, अहिले भइरहेको जुन लिडरसिप छ हाम्रो, यी लिडरसिपहरूलाई कल्पनाजीले उठाउनु भएको जस्तै ठाकुरजीसँग पूर्ण सहमत राख्दै कल्पनाजीसँग म अलिकति आउन चाहेँ। कल्पनाजी, अहिलेको जुन लिडरसिप छ यो लिडरसिप विस्थापित योग्य नै छ, यो कन्टिन्युटी गर्न डिजर्भ गर्दैनन् यिनीहरू। उहाँहरूलाई विस्थापित गर्नको लागि निर्वाचन नै हो डेमोक्रेसीमा। निर्वाचनबाट तपाईँले लेखेर, त्यही भएर मैले भन्ने गरेको छु, डायरीमा टिपेर राख्नुहोस् यिनले गरेका गल्तीहरू, किनकि हाम्रो दिमाग चाहिँ चाँडै बिर्सिन्छौँ हामी नेपालीहरूको एउटा साइकोलोजी हो चाँडै बिर्सिने, त्यसैले चाँडो बिर्सिनुहुन्छ तपाईँहरू। यसलाई टिपेर राख्नुहोस् र आफू अनुकूलको क्यान्डिडेट छानेर भोट हाल्ने हो। तपाईँले जबसम्म निर्वाचनमा गलत मान्छेलाई पराजित गराइदिनुहुन्न, हराइदिनुहुन्न, तबसम्म त राम्रो मान्छे त आउने चान्स पाउँदैन। त्यसैले जोसुकै होस्, तपाईँ दल मन लाग्छ दल हेर्नुहोस्, इन्डिपेन्डेन्ट मान्छे हेर्नुहोस्, त्यहाँ राम्रा मान्छे नि उठ्या हुन्छन्, नराम्रा खराब मान्छे नि उठ्या हुन्छन्, कुनै दलको राजनीतिक झन्डा बोकेर हिँड्या हुन्छन्, कोही इन्डिपेन्डेन्ट पनि हिँड्या हुन्छन्। यस्ता मानिसहरूलाई मानिस हेरेर यो मान्छेले हाम्रो मुद्दालाई एड्रेस गर्न सक्छ, यो मान्छे खराब दिमागको छैन, मेन्टालिटी यसको सही छ भनेर विश्लेषण गर्नुहोस् र भोट हाल्नुहोस् र खराब मान्छेलाई हटाइदिनुहोस्। हामीले अर्को एउटा यो डेमोक्रेटिक सिस्टममा पनि हामीले डेमोक्रेसी डेमोक्रेसी भन्छौँ, हामीले कहिले पनि डेमोक्रेसीको छलफल गरेनौँ, कस्तो डेमोक्रेसी हामीलाई चाहियो हो भनेर। यहाँ संसारभरि विभिन्न किसिमका मोडलमा आफूलाई अनुकूल हुने गरिकन डेमोक्रेसी चलेको छ। जस्तै हाम्रो पार्लियामेन्ट्री डेमोक्रेसी हो यो पार्लियामेन्ट्री डेमोक्रेसीमा चाहिँ हामीले सांसद चुन्छौँ र सांसदले हाम्रो अधिकार प्रयोग गर्छ संसदमा, तर संसदमा पनि अधिकार प्रयोग गर्न उसले सक्दैन, थाहा छ हामीलाई। प्रधानमन्त्री त्यसको लिडर हुन्छ र उसले अनुकूल आफ्नो अनुकूल सबै सांसदलाई चुप्प लगाउँछ हाम्रो पार्लियामेन्ट्री डेमोक्रेसीमा। एक किसिमको डेमोक्रेसी अहिले चलिरहेको छ। यो डेमोक्रेसीले पिपुलको सहभागिता हुन सकेन भन्ने छ। अर्को डाइरेक्ट डेमोक्रेसी छ। डाइरेक्ट डेमोक्रेसीमा पिपुलको सहभागिता हुन्छ, त्यहाँ कोटा हुँदैन, त्यहाँ सोझै पिपुलले डिसिजन मेकिङमा भाग लिन पाउँछ। हामीले डेमोक्रेसीको त्यस्तै अर्को पार्टिसिपेटरी डेमोक्रेसी हुन्छ। यी धेरै किसिमका जुन डेमोक्रेसीका मोडल हुन्, हामीले कहिले चर्चा गऱ्यौँ कस्तो डेमोक्रेसी हामीलाई चाहियो हो भनेर? ठाकुरजी, मैले आग्रह गर्न चाहेको यो जसले जे बुझ्यो नेपालीले लाउने टोपी जस्तो भयो। डेमोक्रेसी भनेको पनि जसले जसरी बुझ्यो त्यस्तै होइन। यो डेमोक्रेसी, जुन डेमोक्रेसी नेपाली जनताले खोजेका छन् त्यो डेमोक्रेसी आज हामीले प्राप्त गर्न सकेका छैनौँ। हामीले जुन एक्सर्साइज गरिरहेका छौँ यो पार्लियामेन्ट्री डेमोक्रेसी हो। वेस्टमिन्स्टर सिस्टमबाट चल्ने पार्लियामेन्ट्री डेमोक्रेसी, यो पार्लियामेन्ट्री डेमोक्रेसीका केही लिमिटेसन्सहरू छन् जुन लिमिटेसन्सले गर्दा नेपाली जनताको एसपिरेसनलाई हामीले एड्रेस गर्न सक्ने स्थिति छैन।
हजुर डाक्टर साहब, अर्का एकजना श्रोता मित्रले आफ्नो जिज्ञासा पठाउनु भएको छ। मणिकुमार भट्टराईले आफ्नो कुरा लेख्नुहुन्छ, अनलाइनबाट रेडियो सुनिराखेको छु, राम्रो सुन्न सकेको त छैन,
हजुर
नियमित सुन्ने भएका कारण म त प्रतिक्रिया दिन मन लाग्यो भन्नुभएको छ।
हजुर
अहिले कार्यक्रममा विश्लेषण गरिएका कुराहरू जायज लाग्छन्, तर समाज यस्तो छ, भोलि समाजवादी पार्टीले भारी सिट नल्याउला र आफ्ना एजेन्डालाई संसदबाट पारित नगरौला भन्न सकिन्न। नेपालको राजनीति नेपालबाट चलेकै छैन, नेताहरू बाहिरबाट चलेपछि जनता कसरी भित्रबाट चल्छन् र भनेर लेख्नुहुन्छ मणिकुमार भट्टराईजी।
मणिकुमारजी, तपाईँले जुन जिज्ञासा पठाउनु भएको छ त्यो एकदमै सही छ। बुद्धि पनि नेपाली नागरिकता हुनेसँग बुद्धि पनि नेपालीकै हुनु पर्यो। हाम्रो आग्रह हो आफ्नै बुद्धिले चल्नुहोस्। आफ्नै बुद्धिले चले तपाईँको घर पनि राम्रो चल्छ, नभए परिवार पनि चलाउन तपाईँलाई गाह्रो हुन्छ अर्काको बुद्धि सापट लिनु भने। अहिले कपी र पेस्ट गरेर हुँदैन, बुद्धिलाई कपी र पेस्ट गरेर ल्याएर हुँदैन, आफ्नो स्थिति अनुसारका बुद्धि हामीले प्रयोग गर्नुपर्छ। र मैले अघि न तपाईँको डेमोक्रेसीको चर्चा गर्दै थिएँ। हामीले कहिल्यै कस्तो डेमोक्रेसी चाहिन्छ भनेर छलफलै गरेनौँ। न एकाडेमिक लेभलमा छलफल भयो, न पोलिटिकल लेभलमा छलफल भयो, न पिपुलको लेभलमा छलफल भयो। हेर्नुहोस्, यो तीन तहमा छलफल हुनुपर्थ्यो, कस्तो डेमोक्रेसी हामीलाई चाहियो हो भनेर। 62-63को आन्दोलन गर्दै गर्दाखेरि राजालाई फालियो, फ्युडलिजम हामीलाई चाहिएन, हामीलाई अभिभावक चाहिएन भनेर भन्यौँ हामीले। र अहिले धेरै अभिभावक बनाउन हामीले खोजेको होइन। र नेपालीको जनताको जुन अभिभावकत्व लिन्छु भनेर जसले भन्छ त्यो सामन्ती सोचबाट आएको चिज हो। हामीलाई अभिभावक अब चाहिएन। हिजो राजा थियो त्यो पनि चाहिएन। अब आज कोही म राष्ट्रपति अथवा प्रधानमन्त्री कोही म अभिभावक हो नेपाली जनताको भन्छ भने नेपाली जनतालाई अभिभावक चाहिए होइन। तपाईँहरू आम नागरिकलाई पनि म भन्न चाहन्छु, तपाईँको अभिभावक तपाईँ नै हो, तपाईँको अभिभावक अर्को होइन। अर्को मान्छे नखोज्नुहोस्, तपाईँ अर्को खोज्नु भने तपाईँलाई उसले हामीले सिलिङ इफेक्ट भनेर भन्छौँ, तपाईँलाई रोक्छ त्यसले। अभिभावकले तपाईँलाई कन्ट्रोल गर्न थाल्छ। त्यसैले तपाईँ अभिभावक नखोज्नुहोस्, तपाईँको अभिभावक तपाईँ नै हो। र अहिले जुन डेमोक्रेसीको हामीले चर्चा गऱ्यौँ, यो डेमोक्रेसीले, पार्लियामेन्ट्री डेमोक्रेसीले तपाईँलाई इनफ, तपाईँ नेपाली जनता फ्रिडम चाहन्छ त्यो फ्रिडम दिन सक्दैन। नेपाली जनता डिसिजन मेकिङमा डिसिजन गर्न चाहन्छ त्यो डिसिजन गर्न पनि पार्लियामेन्ट्री डेमोक्रेसीले दिँदैन। नेपाली जनता तपाईँ आफूलाई मन नपरेको सांसदलाई फर्काउन चाहन्छ, हरेक इस्युमा रेफरेन्डम यो के अरे इस्युमा जनताको जस्तै फरेन पोलिसीमा भयो, डोमेस्टिक पोलिसीमा भयो, नेपाली जनता सहभागी हुन चाहन्छ। यो सहभागिता यो पार्लियामेन्ट्री डेमोक्रेसीले हुन दिँदैन। त्यसैले हाम्रो चाहना एकापट्टि छ, तर हामीले चलाएको सिस्टम अर्कोपट्टि छ। मेरो चाहिँ भनाइ के हो भने नेपाललाई यदि नेपाली जनतालाई उड्न दिने हो भने, पखेटा हाल्न दिने हो भने, नेपाली जनतालाई प्रत्येक कुरोमा नेपाल निर्माणमा सहभागी गराउने हो भने यो पार्लियामेन्ट्री डेमोक्रेसीले फङ्सन गर्न सक्दैन। हामीलाई चाहिने हो डाइरेक्ट डेमोक्रेसी, जहाँ प्रत्यक्ष डिसिजन मेकिङमा, प्लानिङमा, अर्गनाइजेसनमा, फरेन पोलिसीमा, प्रत्येक इभेन्टहरूमा जनताको तपाईँको सहभागिता हुन्छ। कमसेकम डाइरेक्ट डेमोक्रेसी हामी सक्दैनौँ प्र्याक्टिस गर्न। हुन त यो डाइरेक्ट डेमोक्रेसी भने असाध्यै यो फिबल सिस्टम हो, यो असाध्यै राम्रो समाजले चलाउन सक्ने सिस्टम हो यो डाइरेक्ट डेमोक्रेसी भनेको। यदि त्यो सक्दैनौँ, कमसेकम पार्टिसिपेटरी डेमोक्रेसी हामीले यही व्यवस्था, यो कुनै व्यवस्था परिवर्तन गर्नु पर्दैन, यही संविधान अन्तर्गत धेरै कुरो आउन सक्छ। अहिले फङ्सन गरौँ भने नि हुन्छ। किनभने मैले के भन्ने गरेको छु भने व्यवस्थाले मानसिकता परिवर्तन गर्ने होइन, मानसिकता चाहिँ व्यक्तिले परिवर्तन गर्ने हो। व्यवस्थाले तपाईँलाई काम गर्न रोक्दैन। हिजो पनि काम गर्ने अवसर थियो, काम गर्नु भएन। आज पनि त्यो काम गर्ने अवसर छ, तपाईँ काम गर्नुहुन्न र अर्कालाई देखाउनुहुन्छ। प्रत्येक आजले हिजोलाई देखाउने र हिजो भएन त्यसैले आज हुन सक्दैन भन्ने हो भने यो देश कहिल्यै पनि उँभो लाग्दैन, विकास हुँदैन। त्यसैले तपाईँसँग जुन आज 24 घन्टा मसँग छ, मसँग जुन समय प्राप्त छ, मलाई त्यो अवसर प्राप्त छ, त्यो मैले त्यो अवसरलाई सदुपयोग गर्नु पर्यो र देशको समाजको परिवर्तनको लागि आफू हेर्नुहोस्, 17-18 हजार मान्छे मारेर यो सिस्टम परिवर्तन गर्छौँ भनेर आउनु भएको माओवादी साथीहरू आज त्यही सिस्टममा उहाँहरू ढालिनुभयो। हिजो क्रान्ति, ठुल्ठुला क्रान्तिका कुरा गर्ने नेपाली काङ्ग्रेस, एमाले र माओवादी लगायतका जो जो त्यही सिस्टममा सेट भए। मेरो आग्रह के हो भने त्यो सिस्टममा सेट नहुनुहोस्। तपाईँ बदल्न आउनु भएको बदल्नुहोस् न, तर तपाईँले बदल्नु त सक्नु भएन नि त। किन बदल्न सक्नु भएन भने तपाईँ आफू कहिल्यै बदलिन चाहनु भएन, तपाईँ आफू जस्ताको तस्तै रहनुभयो। त्यसैले कोरा कागज, कोरा नारालाई जनताले स्वीकार गर्दैनन्, गर्नु हुँदैन। मेरो आग्रह केमा छ भने खालि गफ गर्ने, लिप सर्भिस गर्ने मात्रै, जसले लिप सर्भिस गर्छ गुलिया सुगर कोटेड पोइजन भन्छु म। बाहिर गुलियो र भित्र चाहिँ विष राखेका कुराहरूको पछाडि नलाग्नुहोस् र जनता तपाईँहरू एनालिसिस गर्नुहोस्, अलिकति अध्ययन गर्नुहोस्, डेमोक्रेसी कस्तो हुनुपर्ने रहेछ, फेडरलिजम कस्तो हुनुपर्ने रहेछ, पोलिटिकल लिडर कस्तो हुनुपर्ने रहेछ, यी आदि इत्यादि कुरो विदेश र सहीको हाम्रो प्रब्लम केमा छ भने एजुकेसनमा पनि ठुलो प्रब्लम एजुकेसनमा छ। हेर्नुहोस्, हामीले राम्रो पढाउनै सकेनौँ।
हजुर डाक्टर साहब, अर्का एकजना श्रोता मित्रले आफ्नो जिज्ञासा पठाउनु भएको छ, राजेन्द्र गुरागाई, उहाँले आफ्नो टाइटल पनि लेख्नु भएको छ जस्तो छ, नवीन, राजेन्द्र गुरागाई नवीनजीले लेख्नुहुन्छ, हाम्रा नेताहरू सुध्रेलान् र देश बन्ला भनेर सोच्नु गलत हो।
हजुर हजुर
डाक्टर साहबका कुरा सुन्दा अत्यन्तै घत पनि लाग्यो। सधैँ उल्टो बाटो हिँडाएर आफूले पैसा कमाउने काम मात्रै गरेका छन् नेताहरूले। यी नेताहरूबाट अरू केही सिक्न र देख्न पाइन्न। उपेन्द्र यादव र डाक्टर बाबुराम भट्टराई त झन् उनीहरूबाट केही प्राप्त गर्न सकिएला भन्ने लाग्दैन, उनीहरू पनि प्रयोग गरिएका नेताहरू हुन् भनेर राजेन्द्र गुरागाई नवीनजीले लेख्नुहुन्छ।
हजुर, धन्यवाद राजेन्द्रजी। तपाईँले जसरी कुरा बुझिरहनु भएको छ यो आम नागरिकले बुझ्नुपर्छ। र हाम्रो एजुकेसनमा मैले अलिकति अघि नै जोड्न खोजेको थिएँ, एजुकेसन हाम्रो क्रिटिकल थिङ्किङ गर्ने खालको एजुकेसन हामीले दिँदै दिएनौँ। युनिभर्सिटीहरू, प्रोफेसरहरू उहाँहरूले खालि घोकन्ते विद्या, घोक्ने र ठोक्ने, कि घोक नभए ठोक्छु भनेर स्कुलमा अहिले हामीले जुन सिस्टम घोक्ने र ठोक्ने सिस्टम हामीले स्थापित गऱ्यौँ, यो सिस्टमले क्रिएटिभिटी समाप्त गरिदियो, क्रिटिकल थिङ्किङलाई समाप्त गरिदियो। वाइ भनेर हामीले प्रश्न गर्न सकेनौँ अथवा हामीले अप्सन बहादुर कहिल्यै पनि भएनौँ, हामी विकल्प बहादुर कहिल्यै हुन सकेनौँ। मैले जे भन्छु त्यही सत्य हो भन्ने किसिमको अनडेमोक्रेटिक, यस्तो पनि डेमोक्रेसी हुन्छ। तपाईँले भनेको कुरो सबै ठिक, अनिखेर अर्कोले बीले भनेको कुरो सबै बेठिक हुन्छ। हेर्नुहोस्, त्यसैले मैले नेपालको एजुकेसनमा अत्यन्तै ठुलो त्रुटि छ, किनभने प्रोफेसरहरूले प्रोफेसरसिप गर्दैनन्, युनिभर्सिटीहरू अनेक धन्दामा लाग्छन्, जो न्युजहरू आइराखेको छ, आफै अडिट गर्दैन, आफै बदमासी गर्छ, त्यसले के पढाउँछ, त्यसले दिने शिक्षा कस्तो होला? त्यो प्रोफेसर, त्यो भिसी, त्यो रेक्टर जो आफू साना साना भ्रष्टाचारको मुद्दामा फस्छ, साना साना कुरोमा
जो आफै दलको कार्यकर्ता हुन्छ,
कार्यकर्ता बन्छ, झोला बोकेर हिँड्छ, एउटा राजनीतिक दललाई रिजाउनलाई बिहानदेखि बेलुकासम्म तपाईँको स्यालुट गर्न पार्टी कार्यालय अथवा नेताको घरमा धाउँछ, कहिल्यै सिलेबसको चिन्ता गर्दैन, कहिल्यै विद्यार्थीको परीक्षाको चिन्ता गर्दैन, कहिल्यै परीक्षा विद्यार्थीको भविष्यको विषयमा चिन्ता गर्दैन। त्यस्तो मान्छेले भिसी छ, त्यो मान्छे रेक्टर छ, त्यस्तै रजिस्ट्रार होला, प्रोफेसर त्यस्तै छन्। त्यसैले यस्तो देशबाट जुन एजुकेसन हामीले दिइरहेका छौँ, यो एजुकेसनको पनि ठुलो कमजोरी छ। हामीले कहिल्यै सही कुराको कहिल्यै हामीले चर्चा परिचर्चा कहिल्यै गरेनौँ, खालि टाइम पास गर्ने काम गऱ्यौँ।
सही कुरा गरियो भने त त्यो सही कुरा गर्ने मान्छे गलत हुन्छ। समाज अथवा देश यो ढङ्गबाट अगाडि बढाइएको छ नि त।
एक्ज्याक्टली, हजुर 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 ठाकुरजी, तपाईँले एकदम डर यही छ, सही कुरो गर्ने मान्छे कहिले कहिले पागल पो हुनुपर्ने हो कि भन्ने एउटा डर छ। तर यहाँ गलत प्रवृत्ति, गलत संस्कार, गलत सोच र चिन्तन अत्यन्तै हाबी अहिले समाजमा छ। त्यसैले हामीले हजुर
डाक्टर साहब, अर्का एकजना साथीले आफ्नो प्रश्न पठाउनु भएको छ। कार्यकारी राष्ट्रपतिका नाममा निकै ठुलो विवाद भयो। कार्यकारी राष्ट्रपतिबाट कार्यकारी राष्ट्रपतिको आवाज उठाउने दल पनि पछाडि हटे, अहिले सरकारमै छन्। अहिले आएर उपेन्द्र यादव र भट्टराईलाई कार्यकारी राष्ट्रपति किन चाहिएको होला? यसमा चाहिँ कस्तो विश्लेषण गर्नुहुन्छ डाक्टर साहब भनेर लेख्नुहुन्छ विष्णु थापा।
अब विष्णुजी, तपाईँको कुरा कार्यकारी राष्ट्रपतिको सम्बन्धमा मेरो ओपिनियन के छ भनेर यहाँले जुन प्रश्न राख्नुभयो, यो आफैमा डेमोक्रेसीको लागि एउटा सहयोग सिद्ध पोजिसन हो यो पावरका हिसाबले पनि र फङ्सन काम भोलि यो गभर्मेन्टलाई फङ्सनल गराउन र रेस्पोन्सिबल गराउन। अहिलेको जुन पार्लियामेन्ट्री डेमोक्रेसी छ हामी कहाँ, यो सिस्टमले तपाईँको सम्पूर्ण ध्यान प्रधानमन्त्रीको एकातिर पार्लियामेन्टतिर जान्छ, किनकि पार्लियामेन्टबाट हाउसबाट बनेको हुन्छ। पिपुलप्रतिको रेस्पोन्सिबिलिटी उसको इन्डाइरेक्ट रेस्पोन्सिबिलिटी मात्रै हो। यदि हामीले कार्यकारी राष्ट्रपति सोझै जनताबाट निर्वाचित गरायौँ भने राष्ट्रपति कार्यकारी हुने भयो र ऊ सोझै जनताप्रति रेस्पोन्सिबल हुन्छ।
जसरी सांसद हामी जनताप्रति रेस्पोन्सिबल हुन्छ, तर सांसद त कार्यकारी पद होइन, उसले त पार्लियामेन्टमा बिल मात्रै बनाउने हो, तर नेपालका सांसदले त बिल पनि बनाउँदैनन्, त्यो के अरे कानुन पनि बनाउँदैनन्। कानुन त ब्युरोक्रेसीले बनाउँछ, उहाँहरूले लाछाप लाग्ने लगाउने हो, एक एक मिनट कुरा गर्नुहुन्छ, त्यो इन्क्लुड पनि हुँदैन। नेपालको सांसदले नै अब प्रश्न राख्न सक्नुहुन्छ तपाईँहरूले, किन बिल तपाईँ किन बनाउनुहुन्न, किन ब्युरोक्रेसीलाई दिनुहुन्छ भन्दा नेपालका जे जति बिलहरू बन्छन् त्यो सबै ब्युरोक्रेसीले बनाउँछन्। त्यसैले नेपाल कहिल्यै पनि विकास नहुने कारण यही हो। अहिले पनि बुद्धि चाहिँ त्यही छ, पञ्चायतकालकै बुद्धि यिनीहरूले सापट लिएका छन्। त्यसैले यो डाइरेक्ट जुन इलेक्टेड प्रेसिडेन्सियल सिस्टम हामीले ल्याउन सक्दाखेरि नराम्रो हुँदैन। तर जहाँसम्म मेरो इथिकल प्रश्न छ, मेरो एउटा इथिक्स के हो भने म चाहिँ इस्यु चाहिँ इम्पोर्टेन्ट मान्छु, तर इस्यु उठाउने मान्छे जोसुकै होस्, इस्यु उठाउनु राम्रो कुरो हो। इस्यु उठाउने मानिस नहेर त्यो कालो छ कि गोरो छ, कसले इस्यु उठाएको छ त्यो इम्पोर्टेन्ट होइन भन्ने मेरो फिलोसफी हो, मेरो प्रिन्सिपल त्यही हो। तर मैले आज यसो भन्दाखेरि जुन बाबुरामजी र उपेन्द्र यादवजीले जुन इस्यु उठाउनु भएको छ, यो presidential system, direct elected presidential सिस्टममा हामी जाउँ भनेर जुन उहाँले उठाउनु भएको छ, उहाँहरूको अघिल्लो दुईटा जुन उहाँहरूले गलत कुराहरू जातका कुरा गर्नुभएको छ र यो प्रोपोर्सनल रिप्रेजेन्टेटिभ समानुपातिक निर्वाचन प्रणाली, यो जुन दुईटा उहाँले लिनुभयो, यो दुईटाको आधारमा चाहिँ डाइरेक्ट यो प्रेसिडेन्सियल जुन सिस्टम हो, प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति।
हजुर डाक्टर साहब, रवि कुमारजीले आफ्नो जिज्ञासा पठाउनु भएको छ।
हजुर
रवि कुमारजी भन्नुहुन्छ, समाजवादी पार्टीले पूर्ण समानुपातिकको वकालत गर्नु जायजै छ, उनीहरू चुनाव जितेर संसदमा पुग्नुला भन्ने आश छैन, आफ्नो बहुमत पुर्याउनका लागि अथवा आफ्नो पार्टी देखाउनका लागि पनि पुनः समानुपातिक भयो भने त राष्ट्रिय दलमा पनि आउन सकिएला, यस कारणले उनीहरूले यो विषय उठाएका हुन्, यसमा टाउको दुखाइरहनु पर्दैन। अब नेपाली समाज र जनता पनि सचेत भइसकेका छन्, नेताहरूले जे भन्छन् त्यही मान्नेवाला छैनन् भनेर रवि कुमारजी भन्नुहुन्छ।
रविजी, तपाईँलाई धन्यवाद। तपाईँको यो वचन आम नागरिकमा पुगोस् र भोलि फेरि यस्ता पाखण्डीहरू जुन पाखण्डपूर्ण विचार बोकेर हिँड्छन्, डिभाइड र रुल गर्ने स्ट्राटेजी बोकेर हिँड्छन्, यस्ता मानिसहरू पाखा लागुन्, किनारा लागुन्, यस्ता थुप्रै मान्छे किनारा लाग्नुपर्छ यो देशबाट, लागुन् र सचेत हुन् भन्ने मेरो आग्रह हो।
हजुर
र यो कार्यकारी राष्ट्रपतिकै सवालमा कुरा गर्दाखेरि यो आफैमा ठिक हो, किनकि पिपुलप्रति डाइरेक्ट इलेक्टेड राष्ट्रपति भयो भने ऊ सोझै रेस्पोन्सिबल हुन्छ।
हजुर
तर उहाँहरूले जुन दुईटा मुद्दा उठाउनु भएको छ त्यो नराम्रो मुखबाट राम्रो कुरो आयो, त्यसैले चिन्ता गर्नुपर्ने भयो।
हजुर हजुर डाक्टर साहब, आजको लागि निर्धारित समय सकिसकेको छ।
हजुर,
विशेष गरी कार्यक्रम सुनेर र कार्यक्रममा आफ्नो सहभागिता जनाइदिएर साथ दिनुहुने सबै श्रोता मित्रलाई धेरै धेरै धन्यवाद दिन्छौँ र डाक्टर साहबलाई पनि धन्यवाद।
धन्यवाद, धन्यवाद, नमस्कार।
सँगसँगै कार्यक्रमबाट बिदा हुन्छौँ। नमस्कार।
ए मदन बहादुर, सानीमा ब्याङ्कको डेबिट कार्ड भएपछि देशभरिका भिसा कार्ड चल्ने सम्पूर्ण एटिएमबाट जतिचोटि पैसा झिके।